हेलो नमस्ते गाइस, तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युबको अर्को नयाँ भिडियोमा। अहिले चाहिँ म यस्तो दामी ठाउँमा छु कि मेरो पछाडि देख्न सक्नुहुन्छ यस्तो एउटा सानो राउन्ड टाइपको घर छ। यो घरभित्र मान्छेहरू छैनन्। यो चाहिँ कस्तो ठाउँमा छ भन्दाखेरि पुरै जङ्गलको एरियामा छ के। म चाहिँ ऊ तलबाट त्यो बजारबाट तल तल यता यताबाट हाइकिङ गर्दै आएको। यहाँ चाहिँ यो घर देखेँ, दामी यस्तो गोलो टाइपको रहेछ। मेरो अगाडिको भ्यू चाहिँ यस्तो दामी छ, हेर्न सक्नुहुन्छ। यो पुरा फेवातालको फुल भ्यू देखिन्छ ल यहाँबाट चाहिँ। अनि यो घर चाहिँ को बस्दो रहेछ के रहेछ मलाई केही थाहा छैन। मैले फर्स्ट टाइम देखेको यो घर। यो घरलाई यसो एक्सप्लोर गरौँ है त गाइज। ल यो घर चाहिँ यस्तो छ, भत्ताभुङ्ग टाइपको टिनको रहेछ है, टिनको छ। यो चाहिँ माटाले बनेको छ। अनि भित्र चाहिँ यस्तो सुनसान खाट रहेछ यहाँ भाँचिएको एउटा यस्तो छ। यहाँ चाहिँ यस्तो प्लग पनि रहेछ लाइन बिजुलीको लागि, तर यहाँ मान्छे चाहिँ नबस्दो रहेछ होला। यस्तो छ ठाउँ। बियरको बोतल छ त्यता, त्यता अर्को बियरको बोतल छ। ल एउटा कुरा यहाँबाट हेर्ने हो भने त सही बाहिरको भ्यू त हेर्नु न, बाप्रे बाप्रे बाप। तर यहाँ चाहिँ कोही पनि बस्दैन। यस्तो ठाउँ छ। बाहिर घरबाट बाहिर निस्किँदाखेरि यस्तो दामी भ्यू अगाडि, ए सही छ है भ्यू चाहिँ यहाँको। घरको फुल लुक्स यस्तो छ। यहाँ चाहिँ नेपालको झन्डाको चाहिँ प्रिन्ट रहेछ, अलिअलि मेटिसके रहेछ। यतापट्टि झ्याल छ, यतापट्टि अलिअलि फोहोरहरू। यहाँ चाहिँ यत्रो धेरै बियरको बोतलहरू रहेछ। तर यहाँ चाहिँ यहाँबाट भ्यू चाहिँ सही देखिन्छ क्या, यहाँबाट दामी देखिँदो रहेछ। ल यो चाहिँ घर भयो भने यहाँबाट यताबाट गए पछाडि चाहिँ यहाँ टोयलेट पनि रहेछ। सो गाइज म चाहिँ यहाँ मस्त यो ढुङ्गामाथि बसेर चाहिँ मजा लिँदैछु। यो भ्यूको अगाडिपट्टि यस्तो दामी भ्यू छ। यो घर देख्दा अनौठो लागिरहेको यस्तो ठाउँमा कसले बनाएको घर, को बस्ने हो यहाँ मलाई थाहा छैन। यस्तो गोलो टाइपको मेरो मामा घरमा पनि एउटा यस्तै घर छ कि, अलि ठुलोवाला, त्यहाँ त मान्छे बस्नुहुन्छ, पिँढी पिँढी आँगनहरू सबै भएको। यत्रो ठुलो चाहिँ राउन्ड घर छ कि, एकदम ट्रेडिसनल। यो पनि ट्रेडिसनल नै हो, यस्तोलाई ट्रेडिसनल हाउस भन्छ कि, गोलोवाला। पहिला पहिला गाउँघरमा बनाउँथ्यो कि, आजकल त छैन, गाउँघरमा नि झ्याप्प भेटिन्न। मेरो मामा घरमा चाहिँ एउटा छ। अहिले चाहिँ यहाँ देखेँ मैले राउन्ड यस्तो टाइपको घर। तर मान्छेहरूले यहाँ फोहोर गर्ने यताउता कचराहरू, बोतलहरू, बियरको बोतलहरू, सिसाहरू यहाँ ल्याएर फ्याँकेछ। यो चाहिँ मलाई I don't like it, मलाई मन परेन यो चाहिँ। म चाहिँ खास चाहिँ यत्तिकै जङ्गलतिर जानु पऱ्यो भनेर यस्तो खाजाहरू यो सामानहरू लिएर आएको थिएँ। मस्त चिल गर्नु पऱ्यो, एक्लै बसेर भिडियो बनाउनु पऱ्यो भनेर आएको थिएँ। तर यहाँ यस्तो दामी घर पनि देखेँ मैले, भिडियो पनि बनाएँ मैले, तपाईँहरूलाई पनि देखाइदिएँ। अब म चाहिँ यहाँबाट अलि माथि जान्छु, हाइकिङ गर्दै अझ कति 10-15 मिनट माथि जान्छु कि कति जान्छु। एउटा ट्याक्क शीतलो ठाउँ, भ्यू देखिने ठाउँमा बसेर खाजासाजा खान्छु। म चाहिँ एक्लै छु। जङ्गल चाहिँ यस्तो घना जङ्गल छ, हेर्न सक्नुहुन्छ। बाटो त यहाँबाट माथि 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 कता कता गएको बाटो त म पनि फर्स्ट टाइम हो। यस्तो घना जङ्गल छ, यस्तो छ। ल सो गाइज म चाहिँ अलि माथि आइसकेँ। अनि यस्तो दामी ठाउँ छ यहाँ चाहिँ। तर एउटा कुरा मलाई एउटा चित्तै नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि यस्तो राम्रो ठाउँ अगाडि यस्तो दामी भ्यू छ है, यस्तो लेकको भ्यू हेर्न सक्नुहुन्छ तलपट्टि।
यस्तो दामी भ्यू छ र मान्छेहरू यहाँ आएर पनि यस्तो फोहोरहरू गरिरहेको क्या, यस्तो आगो सल्काएर बोतलहरू ल्याह, यो यस्तो फोहोर बनाएर यस्तो दामी ठाउँ छ, यस्तो ठाउँमा आएर पनि फोहोर गरे। ल्याउनु त मैले पनि यो खाजाहरू ल्याएको, तर मैले यस्तो फोहोर चाहिँ गर्दिनँ। मैले खान्छु, प्लास्टिक खाली भए पछाडि यही प्लास्टिकभित्र राख्छु, अनि मैले लिएरै जान्छु। कतै बाटोतिर डस्टबिन देख्यो भने डस्टबिनमा हालिदिन्छु, नत्र घरै ल्याएर घरको डस्टबिनमा हालिदिन्छु। तर मलाई यस्तो राम्रो ठाउँमा चाहिँ यस्तो फोहोर गरेको चाहिँ मन पर्दैन। अब यहाँ बस्ने त राम्रो छ ठाउँ, भ्यू हेर्दै आनन्द चिल गर्ने टाइपको छ, तर बस्ने कुराहरू भएन क्या यहाँ। यस्तो फोहोरहरू छ, तर यहाँबाट बुट्टा रहेछ क्या, यस्तो बुट्टामाथि बस्छु म, ऊ यहाँथि बसेर मस्त चिल हान्नु पऱ्यो गाइज। यो बुट्टामा चढ्ने कोसिस गर्छु म है। वाउ my God, दामी भ्यू यार, बब्बाल भ्यू। ल अब यहाँ एकछिन मस्त बुट्टामा बसेर भ्यूको इन्जोय गर्छु गाइज। ल गाइज यो बुट्टामा चाहिँ यस्तो रोटे कमेलाहरू रहेछ के, हेर्नु न, यस्तो रोटे कमेलाहरू छ। यसले टोक्यो भने त फेरि मरिन्छ गाइज, मर्न त मरिन्छ तर एकदम गाह्रो हुन्छ कि खटाउनै। म त यहाँबाट झर्छु गाइज। ल यहाँबाट झरियो, शीतलो छ यहाँ चाहिँ। त्यो जङ्गलको बिचमा एउटा घर पनि रहेछ। म चाहिँ यही ढुङ्गामा बस्छु, यस्तो मस्त। अलि यता फोहोर छ कि यहाँ भएन बस्ने ठाउँ, अलि माथि गएर बस्नु पऱ्यो गाइज। यस्तो राम्रो बस्ने जस्तो राम्रो बसौँ भन्ने एरियामा यस्तो फोहोर गरेको क्या यार। I don't like it के गाइज यार, I don't like it. यहाँ चाहिँ सिस्नुहरू यस्तो काँडाहरू भिज्ने धेरै सम्भावना हुन्छ गाइज। ल हो यहाँ बस्छु म मस्त। यहाँ पनि यस्तो कटुसको काँडै काँडा छ क्या। सो गाइज मैले चाहिँ टक्क बस्ने ठाउँ पाएँ, आनन्दले अगाडिको भ्यू इन्जोय गरिराखु। यहाँ खाजा, अब खाजा साजा खान्छु यसो टक्क लाएर। एक ठाउँमा मोबाइल राख्न पाए हुन्थ्यो भनेको, मोबाइल यस्तो अड्डाउने ठाउँ भएन यो। गाइज मलाई देखेर त्यहाँ माथिबाट कुकुर भुकिरहेको क्या। मैले यस्तै छास्रा छास्रा बजाएको यो कागजहरू, अनि त्यो कुकुर भुकेर यार टोक्ने झन् डर पो लाग्यो त यार। अनि मैले ल्याएको कागजहरू पनि मैले सँगै लिएर हिँडेको छु है। मैले जङ्गलमा फाल्ने काम गर्दिनँ, म घरमा अथवा बाटोमा डस्टबिनमा लगेर हालिदिन्छु गाइज। सो गाइज यो चाहिँ कटुस हो कि है, यस्तो काँडा काँडा भएको यो कटुस हो। यो चाहिँ मान्छेहरूले खान्छ, दामी हुन्छ क्या। यस्तो गेडा छ नि, यो गेडाहरू यो त कुहिएको रहेछ, तर यो खान्छ क्या मान्छेले। यस्तो कोप्छ नि यसले, डेन्जर कोप्छ यसले। सो गाइज अब चाहिँ म फर्किन लागेको यो ठाउँबाट। अब म मेरो घर जान्छु, अब घरमै गएर म भलग् इन्डिङ गर्छु है त। ल bye bye, bye bye this home, bye bye.